एउटा नुन भुटुन तेल मरमसला जेसुकै पारीबाटै इन्डियाबाटै हुँदो रहेछ, नेपाल टु नेपाल छैन।
हो, छैन।
भए पनि एकदम खर्चालु रहेछ। अब योमा आइहाल्यो होइन, अब 2 दिन 4 दिन 1 दिन 2 दिन कति गर्न सकिन्छ, आफ्नो स्वास्थ्यले सकिन्जेल र आफ्नो बल तागत भइन्जेल भनौँ न।
हजुर।
अब मेरो सोच र उहाँको सोच मेल खाएको हुनाले नै मैले उहाँलाई सपोर्ट गरेर उहाँको सिद्धान्त हर्कवादलाई चाहिँ अप्नाएको हो।
अँ, उम्,
मेचीदेखि महाकालीसम्मको जुटेको छ। यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबै जुट्नु भएको छ। राम्रो काम भएकोले गर्दा पो यसरी आउँछ त।
दर्शक महानुभावहरू, हामी अहिले छौँ दार्चुलाको ब्यास गाउँपालिका 2 को वडा नम्बर 2 को काठा दुम्लिङ खोला, ठ्याक्कै यहाँनिर हो यो। काठा दुम्लिङ खोला हो। यो खोलाको शिर छ यहाँ माथि झरना, झरनादेखि अझ माथि चाहिँ शिवताल भन्ने रहेछ र यही यो खोला यहाँ भर्खरै हिजोदेखि यो पुल बनाएर ओहोरदोहोर गर्न सजिलो बनेको छ। यहाँ तल झोलुङ्गे पुल हर्क साम्पाङ माननीय उहाँले घोषणा गर्नुभए बमोजिमको पुल बन्दैछ। महाकालीमा पनि चाँडै बन्छ पुल, आशा गरौँ होइन दाजु। र यहाँ म उहाँसँग कुरा गर्न लागिरहेको छु। उहाँ चाहिँ झापा जिल्लाको दमक बाट आउनु भएको छ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो डिएन राई हो। मेरो खास नाम चाहिँ देवानन्द राई, तर डिएन भन्छ मलाई।
ए, तपाईँ र हजुरको मिसेस पनि आउनु भएको छ, दुईजनै।
हजुर, दुईजना।
कसरी आइपुग्नुभयो यहाँनिर?
यो त्यही त, यो दार्चुलाको जुन त्यो भिडियो आएको थियो त्यही देखेर त्यसको दुःख चाहिँ हामीहरूलाई महसुस भयो, त्यसकै आधारमा हो यहाँ आएको।
हजुर।
अब केही देशको लागि नभए ठाउँको लागि यसो सोचियो कि, अनि त्यही भएर कस्तो चाहिँ रहेछ भनेर यसो हेर्नको लागि, हेरौँ लागि पनि, अनि सकेसम्म यसो श्रम पनि एक दिन दुई दिन कति सकिन्छ गरिराखौँ भनेर 2 दिन भयो जस श्रम गर्दै गरेँ।
हजुर, दार्चुला हेरौँ पनि भन्ने लाग्यो। हजुर, गरिराख्नु भएको छ,
अहिले चाहिँ खाना खाने टाइममा यसो बाहिर घुम्नु निक्लेको।
यसो सेरोफेरो हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए, अनि तपाईँहरू आफै दुईजना आउनुभयो कि अरू साथीहरू टिम बनाएर आउनुभयो?
होइन, हामी दुईजना मात्रै हो, फ्यामिली मात्रै दुईजना।
मात्रै दुईजना। गाडी नाइटमा चढेर आउनुभयो?
नाइट गाडीमा
पहिलो दिन ल झापा दमकबाट कहाँ आइपुग्नुभयो?
झापा दमकबाट हामी नारायणघाट आइपुग्यौँ।
हजुर,
नारायणघाटदेखि चाहिँ हामी यहाँ अत्तरिया आइपुग्यौँ।
अत्तरिया,
अत्तरियादेखि फेरि बस चेन्ज गरेर अनि दार्चुला आइपुग्यौँ।
दार्चुला, भनेपछि तेस्रो चौथो दिनमा आइपुग्नुभयो।
हजुर। चौथो दिन बेलुका 7 बजी मात्रै आइपुग्यौँ।
हजुर, अह, हजुर, ओहो,
अब नौलो ठाउँ, बाटो पनि नयाँ, थाहा पनि नभएको, अब सोध्दै खोज्दै त्यसरी आउँदा त जे होस् आउनु चाहिँ आइयो, 4 दिन लाग्यो।
अह, कस्तो लाग्यो दाजु दार्चुला?
दार्चुला भौगोलिक दृष्टिकोणले चाहिँ विकट नै छ, तर यहाँको वातावरण र यस्तो ठाउँहरूको यो मान्छेहरू भए प्रकृतिहरू चाहिँ एकदम राम्रो क्या।
हजुर,
तर अलिकति के हो भने विकास चाहिँ नभएको छ, विकास भन्ने चाहिँ रहेन रहेछ। अनि बाटोहरू पनि एकदम विकट, हिँड्नु पनि गाह्रो। सुन्नमा आयो अस्ति असारमा यहाँ एउटालाई बाघले तानो पनि अरे, त्यस्तो त्यस्तो रहेछ।
हजुर,
खासै सहुलियत चाहिँ छैन यहाँ, सुविधा चाहिँ छ।
सुविधाहरू छैन, सरकारको आँखा अहिलेसम्म नपुगेको ठाउँ भनौँ।
अब खोइ त्यही त होला नि, अब पुगेको भए त यति साह्रो दुर्गम नहुनु पर्ने हो। यो पनि नेपालकै हिस्सा हो।
हजुर,
सुदूर पूर्व, हामी सुदूर पूर्वको हौँ। सुदूर पूर्वको हेरी सुदूरपश्चिम त नेपालै होइन जस्तो छ। न यहाँ भाषा मिल्छ न केही मिल्छ हो। अनि सबै यहाँको एउटा नुन भुटुन तेल मरमसला जेसुकै पारीबाटै इन्डियाबाटै हुँदो रहेछ, नेपाल टु नेपाल छैन।
हो, छैन।
भए पनि एकदम खर्चालु रहेछ। अब त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ विकास चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिएको जस्तो चाहिँ लाग्यो हामीलाई यताको लागि।
हो। अब सरकारले पनि यस्तै दुर्गम विकट होइन, भौगोलिक रूपमा अप्ठ्यारो जिल्ला अथवा ठाउँहरूमा ध्यान दिनुपर्ने हो सरकारले। अब यहाँ अहिलेसम्म बाटो पनि खुलिसकेको छैन।
छैन छैन। हामीहरूलाई जहाँ इन्डिया भएर आयौँ, त्यहाँदेखि नेपाल प्रवेश गरेर नेपालबाट यहाँ आइपुग्नलाई हामीहरूलाई पैदल हिँड्नुपर्ने हुन्छ।
हजुर।
यहाँ यातायात छैन।
ए, तपाईँ खलङ्गाबाट पारी धारचुला भएर अनि घस्कु भन्ने ठाउँबाट पुल तरेर माल निक्लिनु उकालो
दार्चुला भएर इन्डियाबाट जानु, घसकुबाट पुल तरेर माल हो त्यो निक्लिएर यहाँ आइपुग्नलाई हामी अब तराई बेल्टको मान्छेलाई उकालो हिँड्नु गाह्रो हुन्छ।
गाह्रो छ, गाह्रो छ। त्यो फेरि मालको उकालो कस्तो छ है भाइ दाजु, हेर्नु नसकिने उकालो त ठिकै हो कि दाजु?
एकदम डेन्जर नि, उँधो फर्केर हेर्नै सकिँदैन। सकिँदैन।
हामी त सुरुमा जाँदा ओह्रालो त कस्तो भयो, थर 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 त काम्दै झरेको, उकालो त तल नहेर्दा उकालै मात्रै हेर्दा भयो नि त होइन।
ओह्रालो हेर्दा त अब तलै खोलै छ एकैचोटि, अलिकति मिस्टेक खोलामा पुग्यो।
हजुर, हो,
त्यस्तो बाटो एकदम विकट छ।
त्यसको लागि चाहिँ सरकारले पनि यसो ध्यान पुऱ्याइदिए, यहाँको स्थानीयलाई पनि राम्रो, हामी पूर्वेलीहरूलाई पनि यसो आते जाते गर्नुलाई अलिक सुविधा पनि हुन्थ्यो, आँट पनि आउँथ्यो जसुकैलाई।
हो हो हो,
यहाँ त जस्तै हामी हाम्रो उमेरको मान्छेहरूलाई आउनै गाह्रो छ, बाटोको असुविधा, अब त्यो खाने यता कुद्ने सुत्ने भन्दा पनि बाटो नै एकदम विकट छ, विकट विकट।
गाह्रो छ। हजुर, विकट छ। अब यहाँको जनतालाई एउटा झोलुङ्गे पुल महाकालीमा चाहिएको छ, किनभने
त्यो त अनिवार्य रहेछ, यहाँ आवश्यकता नै देखियो।
देखियो एकदमै, किनभने अहिले उहाँहरू कि त तुई नै तर्नु पर्यो कि माल भन्ने ठाउँसम्म 2-2.5 घन्टा हिँडेर जानु पर्यो
हामीहरूलाई त 6 घन्टा लाग्यो त्यहाँ यहाँदेखि त्यहाँ पुग्नु, भनेपछि उहाँहरूलाई 2-2.5 घन्टा चाहिँ लाग्छ त्यो ठाउँ पुग्नुलाई।
लाग्यो। अनि हो लाग्छ। त्यसले गर्दा सरकारको ध्यानाकर्षण होस् होइन। अब माननीय हर्क साम्पाङज्यूले त पहल गरि नै राख्नु भएको छ।
हजुर, हामीले पनि भन्नु पर्यो,
अहिले उहाँकै कारणले गर्दाखेरि यो आइपुग्यो हो।
उहाँकै कारणले गर्दा हामी पनि यहाँ आइपुगेका हो।
अब यो देश विदेशमा चर्चा छ अहिले दार्चुलाको, यो दुम्लिङको होइन पीडा।
यो दुम्लिङमा आउनलाई प्रेरणा दिने पनि हाम्रो हर्क साम्पाङ नै हो। तर यहाँ आएर रमित हेरेर मात्रै जाने होइन, एक दिन दुई दिन जति हुन्छ श्रम गर्ने, श्रम गरेर जानुहोस्।
हो
आउने जतिले घुम्नैलाई मात्रै चाहिँ अहिले नआउनुहोस्, बरु पछि आउनुहोस्।
हो हो
श्रम गर्ने इच्छा हुनेले चाहिँ श्रम र दान, श्रम दान गर्नेहरूलाई चाहिँ अहिले आएर, अहिले आवश्यक पनि छ जनको यहाँ।
हो त।
हामी पूर्वको कति पनि छौँ न, स्थानीयहरू मात्रै छ, तर पूर्वकोहरूले पनि यसो आएर यहाँ हस्तेमा हैसे गरिदिए राम्रो।
घुम्न त पछि पुल बनेर सरर इन्डियाबाट पारी तरेर आउनु होला।
हजुर, त्यतिखेर चाहिँ आउँदा हुन्छ। अहिले चाहिँ गाह्रै छ घुम्न आउनलाई पनि, अनि बाटो पनि एकदम असुविधा छ। जनतन हामी चाहिँ आइपुग्यौँ।
आइपुग्यौँ। युवाहरूलाई त झन् सजिलै हुन्छ होइन, अलिक तपाईँहरूभन्दा सजिलै हुन्छ।
उहाँहरूलाई त
अनि कति दिन बस्नुहुन्छ त दाजु अब?
हाम्रो निश्चित छैन, हामी आएको 3 दिन भयो।
हजुर
अब हाम्रो चाहिँ के छ भने अलिक पाको जिउ भएकोले गर्दा नि स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर,
हाम्रो स्वास्थ्यले साथ दिँदाखेरि त ठिकै छ, अब स्वास्थ्यमा भयो भने फेरि यहाँ हर कुरोको असुविधा छ, औषधि पानीको पनि यहाँ छैन रहेछ केही।
आहा, छैन रहेछ। हो हो,
अब हेर्दै जाउँ अब के हुन्छ, अब त्यो भोलि त हाम्रो विचार चाहिँ त्यही छ।
अलिक दिन बस्नुहुन्छ अवश्य पनि, आशा गरौँ। हो, अब हर्क साम्पाङको नजर है दाइ, यस्तो जिल्लामा पुग्यो, यस्तो ठाउँमा पुग्यो जहाँ राज्यको नजर पुगेको थिएन।
हजुर रहेछ भनौँ न, पुगेको थिएन त।
हजुर,
यहाँको जुन यो विकासको यो कामहरू चाहिँ कुनै पनि भएको नदेख्दाखेरि चाहिँ नजर नपुगे जस्तै देखिन्छ। हामी पूर्वमा बस्नेलाई चाहिँ अब यहाँको लागि त अब त्यो थाहा भएन हामीहरूलाई, उहाँको लागि चाहिँ यहाँ विकास भएको नभएको अब उहाँहरूलाई थाहा छ, तर हामी सुदूर पूर्वको लागि चाहिँ उता हेरी यता त धेरै विकटै हो।
विकट छ एकदमै एकदमै।
हजुर हजुर।
अब ती पारिपट्टि हेर्नु न, महाकाली पारी भारतले सलल बाटो लगाएको छ होइन।
कालो पत्रे छ नि पुरै, कालो पत्रेबाटै आइयो हामी पनि 8-10 किलोमिटर भए पनि उतापट्टि त्यस्तो छ, अब यता चाहिँ यस्तो रहेछ।
अनि हो, यता यस्तो छ। हर्क साम्पाङको नजर यो ठाउँमा पुग्यो होइन, त्यसले गर्दा यो ठाउँ अहिले दुम्लिङ, दार्चुलाको पनि ब्यास गाउँपालिकाको दुम्लिङ भन्ने ठाउँ रहेछ भन्ने थाहा भयो तपाईँ हामीलाई पनि।
माथिल्लो दुम्लिङ रहेछ, तल्लो दुम्लिङ तलको बाटो छेउको माथिल्लो दुम्लिङ रहेछ यो।
माथिल्लो तल छ हो।
अनि यहाँ यो आवश्यकता चाहिँ हामीले पनि महसुस गऱ्यौँ, झोलुङ्गे पुल चाहिँ यहाँ हुनैपर्ने रहेछ।
हो, यो ठाउँमा पनि यदि झोलुङ्गे पुल आवश्यकता थिएन भने यो काठको पुल किन लगाइयो त होइन दाजु?
यो ठाउँमा चाहिँ। हजुर।
वर्षेनी बजेट छुटिन्छ अरे क्या यहाँ।
वर्षमा त्यो के अरे वर्षमा 50,000 चाहिँ खोलामै बगाउँदो रहेछ भनौँ न।
हो, हेर्नु त।
अब बर्खा आउँछ लगिदिइहाल्छ, छैन फेरि।
हो,
बर्खा पनि अब हिँड्दै त वारिपारि त गर्नै पर्ने हुन्छ यहाँ।
गर्नु पर्यो।
त्यो ट्विनको भरमा अब कतिजना त गइसक्यो अरे यही खोलामै, यही यसैमा झर्या रहेछ।
यहीँ पनि झर्या छ। हो,
त्यही भएर हर्क सरले उहाँ यो यसपल्टको पुल त्यहाँ अब भविष्यमा गएर उहाँ पनि बन्ला भन्ने आशा हामीहरूलाई पनि
हो, अवश्य पनि बजेटको कुनै समस्या छैन, मात्रै स्वीकृतिको मात्रै कुरा हो।
छैन रहेछ स्वीकृति त्यति रहेछ, अब बन्ला
अब सरकारसँग हामीसँग बजेट छैन भन्ने अवस्था पनि छैन। हर्क साम्पाङ अभियानबाट चाहिँ यो होइन पैसा त 1 करोड प्लस उठिसकेको छ।
रहेछ।
यहाँको जनतालाई राहतै हुन्थ्यो त्यति अनुमति प्राप्त भयो भने।
राहत हुन्थ्यो। त्यही त अनुमति अब अन्तर्राष्ट्रिय परेको हुनाले, इन्टरनेसनल समस्या हुनाले अब उहाँले स्वीकृति दिनु बित्तिकै त यताबाट त ओके छ रहेछ यहाँ यसो कुरो बुझ्दाखेरि।
ओके छ। हो हो,
तर अब उहाँहरूले अब स्वीकृति दिनु पर्यो, एकतर्फीले हुँदैन।
हजुर
त्यो जुन मान्छेहरूले अहिले एउटा अफवाह फैलाएको छ नि, हर्कले के अरे महाकालीमा के अरे पुल लाउने भनेर पैसा उठायो, तर एउटा लगेर खोल्सीमा चाहिँ के अरे पुल बनाउँदैछ भनेर जुन नानी जुन खोलामा जुन खोल्सीमा चाहे खर्यो चाहे ठुलो खोला जहाँ ट्विनमा झुन्डेर गएको देखेर त्यही ठाउँमा चाहिँ लाउँछु भन्नुभएको नि त उहाँले।
भनेर पैसा उठायो।
त त्यो मान्छेले अफवाह कहाँदेखि कहाँ पुऱ्यायो कहाँदेखि, तर वास्तविक कुरो के हो यहाँ त्यो भन्ने मान्छे यहाँ आएर चाहिँ हेरेर अनि कुरा गर्नु क्या।
हेरोस्। हो, जहीँ भए पनि एउटा पुल बनाउँछु भनेको ठाउँमा दुईवटा बन्ने भयो नि त होइन? एउटा महाकालीमा पनि बन्ने भयो, त्यहाँ त बनाउनै पर्ने छ।
उहाँले स्वीकृति पाउने बित्तिकै त बन्छ त्यो।
अनि यहाँ पनि पुल बन्यो होइन?
त्योभन्दा पनि हामी आउँछौँ श्रम गर्न भने, योभन्दा आउने हो।
श्रम ए त्यहाँ पनि आउनुहुन्छ? हजुर हजुर।
अब योमा आइहाल्यो होइन, अब 2 दिन 4 दिन 1 दिन 2 दिन कति गर्न सकिन्छ, आफ्नो स्वास्थ्यले सकिन्जेल र आफ्नो बल तागत भइन्जेल भनौँ न। अब बुढेसकाल हो, यहाँ अब गरियो, अब पछाडि उहाँ बन्ने भएछ भने हामी उहाँ पनि आउने हो।
तपाईँ यो टी सर्ट देखिरहेको छु म यो होइन, श्रमदाताहरूको कहिलेदेखि यो श्रमदाताहरूसँग जोडिनुभयो अथवा हर्क साम्पाङसँग यो श्रम शक्ति पार्टीसँग कहिलेदेखि जोडिनुभयो?
हजुर हजुर हजुर। म जोडिएको यो हिजोअस्ति गए शनिबार 44औँ हप्ता हो मेरो।
हजुर
43औँ हप्ता दमक झापा, दमक नगरपालिकाको वडा नम्बर 2
हजुर।
भाङबारीदेखि पश्चिमपट्टि एउटा सिपिनी भन्ने होली छ। 43औँ हप्ता हाम्रो श्रमदान त्यहाँ भयो।
हजुर
त्यहाँ हुँदाखेरि त्यो एउटा पर्यटकीय स्थल हुने सम्भावना भएको होली छ त्यो।
हजुर
त्यो सफा गरियो। अनि त्यस पछाडि हिजो अस्ति आउँदै गर्दाखेरि शनिबार नै ठिक्क यहाँ आइपुगेँ।
हजुर।
44औँ हप्ताको शनिबारको श्रम चाहिँ म यहाँ आएर दुईवटा गिटीसम्म भए पनि कुट्छु भनेर आएको, तर 7 बजीको यहाँ आइपुग्दाखेरि 44औँ हप्ताको चाहिँ मेरो श्रम छुट्यो।
ए ए छुट्यो।
अब यो शनिबार सायद पनि छुट्छ होला, म यहीँ छ भने त यहीँ नै गरिहाल्छु, यहाँदेखि बाइचान्स हिँड्नु पऱ्यो भने त्यो पनि छुट्यो।
हजुर।
म 44औँ हप्तामा छु अहिले।
ए 44औँ हप्ता अगाडिदेखि तपाईँ यो श्रम अभियानमा जोडिनु भएको छ।
शनि। हजुर हजुर।
हर्क साम्पाङ अनि उहाँको विचारहरू, उहाँको काम गर्ने तौर तरिकाहरू चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
अब त्यो कस्तो लाग्यो भन्नु, त्यो मेरो सोच र उहाँको सोच मेल खाएको हुनाले नै मैले उहाँलाई सपोर्ट गरेर उहाँको सिद्धान्त हर्कवादलाई चाहिँ अप्नाएको हो।
अपनाएको।
त्यही भएर उहाँकै भनौँ जुन सन्देश छ नि, त्यही सन्देश मुताबिक नै म पनि अगाडि बढेको हो। नत्र भने यत्रो उहाँदेखि दुःख गरेर आउनु पर्छ किन होइन। त्यसैको लागि त्यही भएर नै म उहाँकै प्रेरणाले गर्दाखेरि आज दार्चुलासम्म पनि आइपुगेको छु। र जहाँसम्म लाग्छ तल्लो महाकालीको पुल बन्यो भने सायद त्यहाँ पनि आउँछु म, आउँछु, दुवैजना आउँछु।
फेरि पनि आउने। ओहो, दुईजनै आउनुहुन्छ? ल तपाईँहरूको यो
हामी के अरे बुढो बुढो जेन्जीहरू हामी पाएको जेन्जीहरू।
अलिक पाको जेन्जी हुनुभयो होइन? उमेर कति पुग्यो?
म 66।
अनि 66 वर्ष नि पाकै हो नि।
हजुर हजुर, पाएको हो।
ल पाको जेन्जी भन्दै हुन्छ, उहाँ पनि आइपुग्नु भएको छ साँच्चै नै।
सोच चाहिँ जेन्जीको, जिउ त अब गयो नि जिउ त।
हजुर हो हो। होइन तपाईँ अनि दमकबाट आफ्नै खर्चमा आफै दुईजना आउनु भनेको त यो त एकदम प्रेरणादायी कुरा हो।
आफ्नै खर्चमा। यहाँ के अरे चियापानी खर्च यसो मरमसला किन्नु भनेर अलिकति डोनेसन पनि दिएको छु हिजो।
यो ए कहिले? ए हिजो कति दिनुभयो?
त्यो चाहिँ समिता नानालाई दिएको छु।
कति दिनुभयो?
अब थिएन खासै त, अब धेर त सकिँदैन, र पनि यसो नुन तेल यसो 5100 दिएको छु।
हजुर। ए 5100 पनि दिनुभयो।
हजुर हजुर,
ल कस्तो, ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
पहिला पनि 2-3 खेप भनिसकेँ। अब सोलुखुम्बुबाट, सोलुखुम्बु सोताङ 3 है।
हजुर। सोलुखुम्बु। ए सोलुखुम्बुबाट।
हजुर हजुर, अब पक्राउनु पर्छ।
ए हजुरको नाम चाहिँ?
मेरो नाम मणिकुमार राई हो। हजुर,
सोलुखुम्बुबाट कसरी आइपुग्नु भयो त?
होइन सोलुखुम्बुबाट अब जे होस्, अब सोलुखुम्बु सोताङबाट अब भनौँ त भने अब सोलुखुम्बुदेखि काठमाडौँ आउनलाई चाहिँ एकदम सहज छ है, सहज एकदम अहिले चाहिँ सहज छ।
हजुर हो।
किनकि गाडी अब मेरो म सोताङ 3 को हो, बिहान 6 बजी गाडीमा चढ्यो भने काठमाडौँ भेलीमा 4 बजीभित्र आइपुग्छ।
हजुर।
तर एउटा के भनौँ भने काठमाडौँ भेलीभित्रै धेरै ढिलो हुने हो, जाम भएर यत्तिकै जाम भएर तपाईँको 2 घन्टा त काठमाडौँ भेलीभित्रै तपाईँको अब घर पुग्नुलाई जस्तै अब 5 मिनट अब गाडी बाटो सफा भएको भए अब आफ्ना जो बस्ने ठाउँमा पुग्नुलाई अब 5-10 मिनट लाग्ने ठाउँमा चाहिँ 2 घन्टा लागिदिन्छ क्या काठमाडौँ भेलीभित्रै।
हो हो। अनि यहाँ चाहिँ कसरी त आइपुग्नु भयो फेरि? यो कोही टिमसँग आउनुभयो कि एक्लै आउनुभयो?
हजुर, यो त होइन, म खास गरी आउनु चाहिँ एक्लै आएको हो।
ओहो।
यहाँ अब जे होस् अलिकति दार्चुला जस्तो जिल्लालाई अलिकति धेरै नेपालीहरूले पनि दार्चुला भन्ने ठाउँ चाहिँ कस्तो होला, एक खेप पुग्नु पाए हुन्थ्यो भन्ने कसैसँग हुन्छ, सबैसँग है, सबैसँग हुन्छ।
हजुर हजुर हजुर।
तर अब त्यो धेरै कमले चानस पाउँछ क्या, त्यो लेखेकै हुनुपर्छ।
हजुर।
अब दार्चुला जस्तो जिल्ला अब यता हेर्नुहोस् कति राम्रो, सबै पहाड, अब यो हिमाल, हरेक किसिमको यहाँ जडीबुटी हुन्छ यस्तोमा। अब यत्रो यहाँको स्थानीयहरू एकदम राम्रो सिधा, अब जे होस् एकदम राम्रो चेलीबेटीहरू दाजुभाइहरू। तर यहाँ के छ भनौँ भने अलिकति खै सरकारको चाहिँ अलिक पुछ नपुगेको हो कि वास्तै नगरेको हो कि, अब हुन त यता धेरै नै बजेट त छुटाउँछ नि त पश्चिममा, हामी त पूर्वको पऱ्यौँ, पूर्वमा अब सोमा चाहिँ पूर्वमा झन्डै 10% मात्रै छुटाउँछ भने झन्डै 90% त पश्चिममै छुटाउँछ।
हजुर, छुट्याउनु पर्ने हो।
हजुर छुटाउँछ, छुटाउनु पर्ने होइन, छुटाउँछ है। तर यो दार्चुला भन्नेमा चाहिँ तपाईँको त्यो बजेट अनुसारको अब हुन त म खुरुक्क अहिले आएर ठुलो कुरा गरे जस्तो हुन्छ। अब सरकारले काहीँ न काहीँ त गरेको होला, दार्चुला भन्ने जिल्ला ठुलै छ है। अब म आउँदाखेरि बाटोमा आउँदाखेरि अब यसो हेर्दाखेरि रोड पनि अब भर्खर सुरु भएको, अब यहाँ हेर्दाखेरिमा अब बत्ती पनि भर्खर भर्खर यसो टाँगिराखेको देखिन्छ, अब नेट छैन, अब स्थानीय एकदम बिचरा पीडा, अब कतिजनाले त ज्यान गुमाउनु पर्यो, कति अब त्यत्रोसम्म अब त्यो त सरकारको कानमा त पुग्नु पर्ने हो है।
हो,
अब त्यो खास गरी जे होस् अब राम्रो होला भन्ने आशा छ, राम्रो गर्ला भन्ने आशा छ, राम्रो गर्नुपर्छ जसरी भए पनि।
आशा गरौँ अब, होइन? हो, अब हर्क साम्पाङ ज्यूको कारणले गर्दा हामी यहाँसम्म आइपुग्यौँ।
हजुर
उहाँले एउटा भिडियो देख्नुभयो बच्चीले तुइन तरेको, होइन?
हजुर
त्यस पछाडि अहिले एक ठाउँमा चाहिँ झोलुङ्गे पुल बन्दैछ।
हजुर हजुर,
यो अभियान कसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो अभियान त तपाईँको एकदम राम्रो हो है, राम्रो हो।
हजुर
राम्रो कामलाई हामीले राम्रो भन्नु सिक्नुपर्छ है, नराम्रोलाई नराम्रो भयो है भनेर सल्लाह सुझाव दिनु सक्नुपर्छ, खबरदारी गर्नुपर्छ, राम्रो कामलाई सपोर्ट गर्नुपर्छ।
हजुर
यो राम्रो काम हो, राम्रो कामको लागि अब हेर्नुहोस् यहाँ कतिजना जुट्नु भएको छ त है, कहाँ कहाँको मान्छे पूर्व अब मेचीदेखि महाकालीसम्मको जुटेको छ, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबै जुट्नु भएको छ।
हजुर
राम्रो काम भएकोले गर्दा पो यसरी आउँछ त।
हो,
हामी यस्तै अब यहाँ यति यहाँ राम्रो काम छ भनेर त म पनि तपाईँको आफ्नो सात काम छोडेर आएको हो, होइन? अब यो राम्रो कामको लागि जहीँदेखि पनि सपोर्ट हुन्छ, राम्रो हुन्छ क्या।
पक्कै पनि।
तर हामीले सिक्नुपर्छ, अब कालोलाई कालो हो, सेतोलाई सेतो हो भन्नु सिक्नुपर्छ। अब त्यो अनेक किसिम दबाबमा परेर अर्को गरेर कालोलाई पनि ए यो त सेतो है भनिदिने, सेतोलाई पनि यो त कालो है भनिदिने, त्यस्तो होइन क्या। अब जो होस् आफ्नो कुन पार्टीमा चाहिँ गएको छ, त्यो पार्टीले चाहिँ देशै बेचिदियो भने पनि ओहो ला कति राम्रो हो ताली बजाउने, अर्कोले चाहिँ यसो एउटा केही राम्रो देशको लागि गर्यो भने विरोध गर्ने, ओ यसले त जातीय पक्ष गर्यो, ए यसो गर्यो उसो गर्यो, यसले त यस्तो भन्ने।
पक्कै पनि।
यो चाहिँ तपाईँको अलिकति हामीलाई यसमा सुधार्न पर्छ,
त्यो खालको बोली व्यवहार विचार त्याग्नु पर्यो,
त्याग्नु पर्यो र सुध्रिनु पर्यो, यही भन्छु है।
पक्कै पनि। हस्, धन्यवाद तपाईँलाई। ल, हाम्रो राजु सर यता हाम्रो पथरीबाट आउनुभएको सर। अनि राजु सर, अब बिहानभरि श्रमदान भयो त्यहाँ, होइन?
हजुर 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 हजुर
अहिले फेरि खाना पछाडि जाँदै हुनुहुन्छ।
हजुर, जाँदैछ।
अब कति दिनसम्म रहनु होला त, के छ तपाईँको यहाँ बसाइ?
म चाहिँ अहिले काम गरेको चाहिँ 5 दिन भइसक्यो।
हजुर।
अब हाम्रो मानिसजीले चाहिँ एक हप्ता थोरैमा भन्नुभएको थियो मलाई, अस्ति जाने बेलामा अगाडि एक हप्ता बसेर जानु है भन्नुभएको थियो।
अह हजुर।
अनि एक हप्ता चाहिँ कट्छ, अब बढी नै हुनसक्छ। अब भोलि 1 गते रहेछ।
हजुर।
अब यहाँ बस्दा बस्दा गते बार पनि थाहा छैन, बिर्स्यो,
कति गते हिँडेको कति गते भइसक्यो थाहा छैन, होइन?
थाहा भएन।
स्थिति यो छ हाम्रो।
अनि भोलि 1 गते यहाँ रमाइलो पनि हुन्छ भन्ने कुरो छ। अनि यता माथि डाँडामा एउटा लेक छ अरे, शिव लेक, शिवताल भन्ने, 4 घन्टा लाग्छ भन्ने कुरा सुनेछ।
शिवताल भन्ने, शिवताल।
अब त्यहाँ चाहिँ यसो जान मन छ, बेला गएर आउँ कि भन्ने सोचेको मैले चाहिँ त्यही हो।
हजुर। अह ए ए ए अँ के छ अब श्रमदानको अनुभव, यो ठाउँको अनुभव कस्तो भइरहेछ?
राम्रो छ। अब खासै पहिला चाहिँ यस्तो कामहरू चाहिँ कहिले पनि गरेको थिइनँ। आफ्नो घर बनाउँदा नि बेल्चा नि चलाएको थिइनँ मैले।
ए हजुर।
यहाँ चाहिँ गैँती, बेल्चा, हम्बर, हतौडा सबै चलाएँ।
अँ अँ
जस रमाइलो लाग्यो, खुसी लाग्यो। अब एकदम अर्ग्यानिक चिजहरू खान पाइरहेको छ यहाँ।
अँ
अब चारैतिर हिमालय हिउँ हिउँ देख्न पाइरहेछ।
ओहो हो।
अनि चिसो पानी, चिसो हावा, झरना, खोला, महाकालीको नदी, खोला सबै देख्न पाइरह। अब यहीँको बासिन्दा, स्थानीय बासिन्दाहरूसँग घुलमिल भएर चाहिँ काम गर्न मौका पाएकोमा एकदम खुसी छु र आफ्नो श्रम चाहिँ यहाँ दान गरेर चाहिँ जाँदैछु, त्यसमा चाहिँ म एकदम गर्व छु होइन।
ओ अँ
किनकि यो दुर्लो भनौँ न, अब यो दुमलिङ गाउँमा चाहिँ एउटा पुलको आवश्यक हुन भएकोले चाहिँ अब मैले श्रमदान गरेर चाहिँ उहाँलाई एकदम राहत हुन्छ भने त्यसमा चाहिँ म एकदम खुसी छु, मलाई एकदम गर्व छ त्यसमा चाहिँ मलाई काममा।
यहाँका मान्छेहरू कस्तो लाग्यो, यहाँको रहनसहन जीवनशैली?
एकदम नर्मल, एकदम रमाइलो पनि होइन, एकदम बाहिरबाट आएको मान्छेलाई चाहिँ एकदम सहयोग गर्ने, एकदम बोली चाली एकदम रमाइलो लाग्यो जस मलाई चाहिँ एकदम राम्रो छ कि त्यस्तो नराम्रो दृष्टिकोणले हेर्ने एकदम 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 राम्रो छ।
हो, अत्यन्तै सम्मान गरेर हेर्छन् है। सानो केटाकेटीहरू नमस्कार भन्छन् नि होइन?
हजुर हजुर, एकदम नमस्कार ढोकदिया यताको चलन भाषामा होइन, एकदम रमाइलो, मलाई एकदम राम्रो लाग्यो जस।
तपाईँ हर्क साम्पाङको यो अभियानमा जोडिनुको खास कारण चाहिँ के हो? कसरी, कुन चिजले तपाईँलाई तान्यो कि?
अब उहाँले माननीय हुनुभन्दा अगाडि पनि, पार्टी खोल्नुभन्दा अगाडि पनि उहाँले जस्तो अब धरानमा यस्तो राम्रो राम्रो कामहरू गर्नुभयो होइन, उहाँको सिद्धान्त, उहाँको एजेन्डा जुन छ नि, श्रम गरेर नै अगाडि बढाउनुपर्छ, देश विकास गर्नुपर्छ भनेर उहाँले प्रमाणित पनि गरिसक्नुभयो नि त। धरानमा अब 90 दिनको दिनमा 42 किलोमिटर पखला, 98को दिनमा 42 किलोमिटरको टाढामा अब श्रमदान गरेर नै पानी ल्याउनु भयो होइन।
98 दिन।
त्यसै गरी श्रमदान गरेर नि एउटा श्रम संस्कृति पार्क पनि बनाउनु भयो। जस्तै अब बेसार कम्पनी खोल्नु, धेरै कुराहरू छ, उहाँको कुरा नगरौँ, धेरै कुराहरू छ। त्यो कुराहरू देखेर चाहिँ, त्यो कामहरू देखेर उहाँको जुन सिद्धान्तलाई चाहिँ म उहाँको सिद्धान्त पछि पछि लाग्छु, पछ्याउँछु भनेर चाहिँ मैले अहिले चाहिँ यहाँसम्म आइपुगेको छु कि म चाहिँ अहिले।
त्यही उहाँको सिद्धान्तलाई पछ्याउँदै गर्दा दार्चुलामा पनि पाइला टेकियो।
एकदम एकदम कहिले आएको थिएन, पहिलोचोटि म आएको।
पहिले आउनु भएको थिएन। यो त हाम्रो कल्पनाभन्दा बाहिरको कुरो थियो।
हजुर
नेपालकै जिल्लामा, नेपालभित्रकै जिल्लाहरू हामी घुम्न सकेका थिएनौँ नि त, तर यो अभियानले यहाँसम्म आइपुग्यो।
हजुर हजुर हजुर। अब माननीयजीलाई भेट्नको लागि मैले 9 महिना अगाडि चाहिँ अब भनौँ न हिँडेर जाँदाखेरि पूर्व चाहिँ पुगेँ, पश्चिम चाहिँ आएको थिइनँ। उहाँलाई नै पछ्याउँदै पछ्याउँदै म अहिले पश्चिम पनि आइपुगेँ कि, ठ्याक्कै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आइपुगेँ।
महाकाली अन्त ओहो हो, एकदम एकदम।
पुरा 77 जिल्ला घुमे जस्तो भयो म चाहिँ अहिले। एकदम रमाइलो लागिरहेको मलाई, एकदम गर्व छु म अहिले।
ओके, ल धेरै धेरै धन्यवाद तपाईँलाई है त सर, thank you.
हस् त, धन्यवाद।